नमस्ते साथीहरू, आजको क्लासमा हामी सिक्दैछौँ सेकेन्ड र घन्टा, सेकेन्ड र घन्टा है। ल यहाँनिर हेर्नुहोस् त, एक नम्बरमा सेकेन्डलाई चाहिँ जापानिज भाषामा के भनिँदो रहेछ त हेर्नु त, बेउ। के भन्दो रहेछ? बेउ। बेउ भनेको चाहिँ के रहेछ त? सेकेन्ड है। अनि यहाँनिर हेर्नुहोस् त तलतिर घन्टा लेखेको छ, यानि कि हावर्स। यसलाई चाहिँ जापानिज भाषामा जी खान भनिन्छ। के भनिँदो रहेछ भन्नु त? जी खान है। यसलाई चाहिँ जी कान भनेर नपढ्नु होला है, जी कान भनेर पढिँदैन, प्रायः जसो चाहिँ जी खान नै भनेर पढिन्छ। अब यो अक्षरलाई हामीले पढ्दाखेरि का भनेर पढेको, का कि कु के को भनेर पढेको। अब शब्दमा आउँदाखेरि यो का कि कु के को अक्षर छ नि, का कि कु के को भनेर हामीले जुन अक्षर पढेका छौँ नि, त्यसलाई चाहिँ प्रायः जसो खाकी खुखेको उच्चारण गरिन्छ शब्दमा आउँदाखेरि है। काकी कुकेको पनि उच्चारण त गरिन्छ गर्न चाहिँ हैन, तर प्रायः जसो चाहिँ खाखी खुखेको नै उच्चारण गर्ने गरिन्छ। त्यही भएर यहाँनिर पनि हामीले जी खान भनेका छौँ, बुझ्नुभयो? जी खान भन्ने है। जी खान भनेको के रहेछ? घन्टा। अनि सेकेन्डलाई चाहिँ बेउ भनिँदो रहेछ। बेउ भनेको सेकेन्ड, जी खान भनेको घन्टा। ल अब यो याद भयो। त्यसपछि हामीले सेकेन्ड र घन्टा लेख्नको लागि नम्बर जान्नुपर्छ, नम्बर जान्नुपर्छ। त्यही भएर सुरुमा नम्बरलाई रिभाइज गरौँ। हामीले जानेका पनि छौँ, फेरि एकचोटि रिभाइज गरौँ है। हेर्नु त यहाँनिर वानलाई के भन्छ? इची। वानलाई इची। टूलाई चाहिँ के भन्छ? नि है, टूलाई चाहिँ नि। अनि थ्रीलाई चाहिँ सान, के भन्दो रहेछ? सान। फोरलाई चाहिँ योन अथवा सी। फोरलाई के रहेछ? योन अथवा सी। फाइभलाई चाहिँ गो भन्छ, के भन्छ? गो भन्छ है। सिक्सलाई चाहिँ रोकु भन्दो रहेछ। सिक्सलाई के भन्दो रहेछ त? रोकु भन्दो रहेछ है। अनि सेभेनलाई के भन्छ हेर्नु त यहाँनिर, नाना अथवा सिची, नाना अथवा सिची है। अनि एटलाई चाहिँ के भन्दो रहेछ त? हाची। एटलाई चाहिँ हाची। नाइनलाई चाहिँ के भनिँदो रहेछ हेर्नु त? क्यु। के भन्दो रहेछ? क्यु अथवा कु पनि भन्ने गरिन्छ, कु पनि भन्ने गरिन्छ, क्यु पनि भन्ने गरिन्छ है। अनि टेनलाई चाहिँ जिउ भनिन्छ। के भनिन्छ? जिउ भनिन्छ। अब नम्बर जानिसकेपछि हामीले मिनेट र घन्टा लेख्न केही पनि अप्ठ्यारो हुँदैन है। कसरी लेख्ने त मिनेट र सेकेन्ड र घन्टा है, मिनेट भनेछु सरी, सेकेन्ड र घन्टा है। अब कसरी लेख्ने त भन्ने कुरा त म तपाईँहरूलाई सिकाइहाल्छु नि। यहाँनिर हेर्नुहोस् है, म लेखिसकेको छु, तपाईँले पनि यसै गरेर लेख्नु पर्यो है। अब यहाँनिर मैले हाइलाइट गरेको कुरालाई अलि बढी फोकस गर्नु होला, अरू चाहिँ नर्मल छ। नम्बर जान्नु पर्यो, त्यसपछि सेकेन्डलाई के भन्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो, त्यसपछि त सेकेन्ड मजाले लेख्न सकिन्छ है। यहाँनिर हेर्नुहोस् त, सेकेन्डलाई के भन्छ हामीले याद गरौँ त एकचोटि, बेउ भन्छ। के भन्छ? बेउ भन्छ। अब यसको अगाडि 1 2 3 4 5 6 7 8 नम्बर राखिदिइसकेपछि नम्बरको पछाडि बेउ लेखियो भने त त्यो त के भयो त? सेकेन्डमा परिवर्तन भयो। हेर्नु त एकचोटि, वानलाई के भनिन्छ भन्नु त? इची भनिन्छ। इचीको पछाडि बेउ, इची बेउ भनेको के हो? इची बेउ भनेको हो एक सेकेन्ड, एक सेकेन्ड है। अब दुईलाई के भन्छ? नि भनिन्छ हैन, नि भनिन्छ। त्यसको पछाडि बेउ थपिदिने, सेकेन्ड थपिदिने, के भयो त? नि बेउ भनेको के भयो त? 2 सेकेन्ड। अब यस्तै गरेर त हो नि लेख्ने। अब त तपाईँले जति पनि सेकेन्ड लेख्न सक्नुहुन्छ, सक्नुहुन्न र? सक्नुहुन्छ, फिक्स नै सक्नुहुन्छ नि। अब यहाँनिर हेर्नुहोस्, थ्रीलाई सान भनिन्छ, सान भनिन्छ। अब सानको पछाडि बेउ थपिदिइसकेपछि त त्यो के भयो? सान बेउ भयो। सान बेउ भनेको के हुन्छ त्यो त तपाईँहरूले थाहै छ है, 3 सेकेन्ड। अब यहाँनिर फोरमा चाहिँ हाइलाइट गरेको छ। किन हाइलाइट गरेको त भन्दाखेरि यसमा अलिकति चेन्ज छ कि। हेर्नु त यहाँनिर फोरलाई हामीले योन अथवा सी भनेर पढेका छौँ हो, योन भनेर पनि पढेका छौँ, सी भनेर पनि पढेका छौँ। तर यहाँनिर चाहिँ सी बेउ लेखिँदैन, के लेखिन्छ त? योन बेउ लेखिन्छ।
हुन त सी बेउ लेख्दा पनि त्यस्तो साह्रो फरक पर्ने, अब तपाईलाई कारबाही चाहिँ हुने भन्ने त होइन, तैपनि तपाईलाई थाहा नहुन्जेलसम्म सी बेउ लेख्दा पनि केही हुँदैन हैन, याद हुन्छ है, 4 सेकेन्ड हो भन्ने त जनाउँछ नै हैन। अब लेख्न चाहिँ तपाईहरुले योन बेउ लेख्नुभयो भने चाहिँ अझ राम्रो है, योन बेउ चाहिँ लेख्नुपर्ने हुन्छ। हुन चाहिँ सी बेउ चाहिँ नलेख्नु होला है, बुझ्नुभयो? सी बेउ चाहिँ नलेख्दा राम्रो। सी बेउ लेख्दा नराम्रो हुने हैन, मिल्दै नमिल्ने भन्ने चाहिँ होइन है, लेख्न पाइन्छ पाइन चाहिँ है, बुझ्नुभयो? अनि 5मा चाहिँ गो बेउ भनेको के रहेछ? 5 सेकेन्ड। अनि 6लाई के भन्छ? रोकु भन्छ। अनि बेउ भनेको सेकेन्ड, रोकु बेउ भनेको कति भयो? 6 सेकेन्ड। अब यहाँनिर 7मा फेरि हाइलाइट गराएछ। किन हाइलाइट गराएछ त 7मा भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, 7लाई नाना अथवा सिची भनेर पढेको हो हामीले है, नाना भनेर पनि पढेको हो र सिची भनेर पनि पढेको हो। अब यहाँनिर नाना बेउ लेखिएको छैन, सिची बेउ लेखिएको छ है। नाना बेउ लेखिँदैन पनि, सिची बेउ नै लेख्नुपर्छ है। अब नाना बेउ लेख्दा फरक पर्ने भन्ने त होइन है, फरकै पर्छ, तपाईलाई कारबाही नै हुन्छ भन्ने त होइन, त्यही पनि सिची बेउ लेख्दा चाहिँ राम्रो। सिची बेउ चाहिँ भन्ने गरिन्छ, बोल्ने गरिन्छ है, त्यही भएर चाहिँ सिची बेउ लेख्ने है, बुझ्नुभयो? नाना बेउ लेख्दा त्यो 7 सेकेन्ड नहुने भन्ने चाहिँ होइन है, फेरि हुन्छ, 7 सेकेन्ड हुन्छ नाना बेउ भनेको पनि, तर प्रायः जसो चाहिँ सिची बेउ नै लेखिने भएकाले, बोलिने भएकाले चाहिँ सिची बेउ भनेर पढ्दा चाहिँ राम्रो हुन्छ है, बुझ्नुभयो नि? सिची बेउ भनेको के रहेछ? 7 सेकेन्ड। अब हाची भनेको 8 हो, बेउ भनेको सेकेन्ड, 8 सेकेन्ड है। अनि 9मा पनि हामीले हाइलाइट गरेका छौँ, किन भन्दाखेरि क्यू अथवा कु भनेर पढेको नि त 9लाई त। अब यहाँनिर कु बेउ लेखिएको छैन, क्यू बेउ लेखिएको छ है। क्यू बेउ भनेको चाहिँ 9 सेकेन्ड, कु बेउ भनेर लेखिँदैन है, कु बेउ भनेर लेखिँदैन, तपाईहरुले पनि नलेख्नु होला, क्यू बेउ नै लेख्नु होला है, बुझ्नुभयो? अनि 10मा चाहिँ 10लाई जिउ भनिन्छ, बेउ भनेको चाहिँ सेकेन्ड। अब यसै गरेर तपाईले अगाडि नम्बर राख्ने, 1 2 3 4 5 6 जति नम्बर राख्नु भयो पछाडि बेउ राखिदिनु भयो भने, अङ्कको पछाडि बेउ राखिदिनु भयो भने त्यो सेकेन्ड भयो के, सेकेन्ड लेख्न गाह्रो छैन। अब 11 मिनट, ए सरी मिनट भनेछु, सेकेन्ड है, 11 सेकेन्ड भन्दाखेरि, 11 सेकेन्ड भन्दाखेरि कसरी लेख्ने त थाहा छ तपाईहरुलाई पक्कै पनि, हामीले नम्बर पनि पढेका छौँ। नम्बर जसरी लेखिन्छ त्यसरी नम्बर लेख्ने, त्यसको पछाडि चाहिँ नम्बरको पछाडि चाहिँ हामीले बेउ लेखियो भने त्यो के भयो त? सेकेन्ड भयो है। अब 11 लेख्दाखेरि 10 प्लस 1 भनेर लेखेको है, 10 प्लस 1 भनेर लेखेको। अब 10 भनेको जिउ भयो, 1 भनेको इची भयो हैन, जिउ इची। अनि यसको पछाडि बेउ थप्यो भने के भयो त? जिउ इची बेउ भनेको 11 सेकेन्ड भयो। यस्तै गरेर पछाडि बेउ थप्नुभयो भने, अङ्कको पछाडि बेउ थप्नुभयो भने त्यो सेकेन्ड भयो है। ल, सेकेन्ड लेख्न त्यस्तो गाह्रो केही पनि छैन। बेउ भनेको सेकेन्ड हो भन्ने कुरा थाहा पाउनुभयो भने र तपाईले नम्बर लेख्न जान्नुभयो भने चाहिँ तपाईले सेकेन्ड मजाले लेख्न सक्नुहुन्छ, बुझ्नुभयो? ल, यहाँसम्म बुझियो, 1 नम्बरको त बुझियो। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के छ भन्दाखेरि हावर्स यानि कि घन्टा। घन्टा भनेको के रहेछ? जी खान। के रहेछ? जी खान। यसमा पनि सेम त्यही हो, सेम त्यही हो, तपाईले नम्बर लेख्न जान्नु पर्यो, त्यति हो। अब यहाँनिर हेर्नुहोस् त एकचोटि, अब यहाँनिर हेर्नुहोस्, जी खान भनेको त के रहेछ? घन्टा रहेछ, थाहा छ, थाहा भइसक्यो हामीलाई। अब 1 भनेको के हो? इची। 2 भनेको के हो? नि है। 3 भनेको के हो? सान है। 4 भनेको योन पनि हो, सी पनि हो, हो। 5 भनेको के हो? गो हो। 6 भनेको के हो? रोकु हो। 7 भनेको के हो? सिची हो। 8 भनेको के हो? हाची हो हैन। 8 भनेको हाची हो। 7 भनेको सिची पनि हो, नाना पनि हो है। अनि 9 भनेको के हो? क्यू अथवा कु हो। 10 भनेको चाहिँ जिउ हो। अब यसको पछाडि सबैको पछाडि जी खान थप्यो भने त यो घन्टा भयो नि त, फेरि घन्टा भयो नि त। हेर्नुहोस् त, इची जिखान, इची जिखान भनेको 1 घन्टा, नि जिखान, नि जिखान भनेको 2 घन्टा, सान जिखान, सान जिखान भनेको 3 घन्टा। अब 4लाई सी पनि भनेर पढेको, योन पनि भनेर पढेको हो। सी जिखान भनिँदैन, के भन्ने? योन जिखान भन्ने। त्यही भएर मैले यहाँनिर हाइलाइट गरिदिएको छु। सी जिखान भन्न मिल्दै मिल्दैन भन्ने चाहिँ होइन, फेरि सी जिखान भनेर यहाँनिर भन्न मिल्दै मिल्दैन भन्ने होइन है, भन्न पाइन्छ है, भन्न पाइन्छ, तर योन जिखान भनेको राम्रो, योन जिखान भन्दा चाहिँ राम्रो है, बुझ्नुभयो? योन जिखान, योन जिखान भनेको चाहिँ 4 घन्टा, गो भनेको 5, जिखान भनेको घन्टा, गो जिखान 5 घन्टा है। रोकु भनेको 6, जिखान भनेको घन्टा, रोकु जिखान 6 घन्टा हैन। अनि 7लाई सिची पनि भनिन्छ र नाना पनि भनिन्छ। अब यहाँनिर सिची जिखान भन्ने, के भन्ने? सिची जिखान भन्ने है। सिची जिखान भनेको 7 घन्टा। अब हाची भनेको 8 हो, जिखान भनेको घन्टा हो। हाची जिखान, हाची जिखान भनेको चाहिँ 8 घन्टा भयो। क्यु अथवा कु भनेर पढेको 9 नम्बरलाई है, क्यु अथवा कु भनेर पढेको, तर यहाँनिर क्यु जिखान भनेर भन्नुपर्ने भयो है। क्यु जिखान, कु जिखान भन्न मिल्दैन भन्ने होइन, मिल्छ, मिल्छ है, तर क्यु जिखान भनेको राम्रो, बुझ्नुभयो? क्यु जिखान भनेको राम्रो, त्यही भएर क्यु जिखान भन्ने, बुझ्नुभयो नि? क्यु जिखान भनेको 9 घन्टा। अब 10लाई जिउ भनिन्छ, जिखान भनेको घन्टा, जिउ जिखान 10 घन्टा, बुझ्नुभयो? अब यस पछाडिको पनि नम्बर लेख्ने हो। नम्बर लेख्न मैले तपाईँहरूलाई सिकाइदिइसकेको छु, सिक्नु भएको छैन भने चाहिँ तपाईँहरूले प्रोफाइल चेक गरेर त्यहाँनिर नम्बर सिक्न सक्नुहुन्छ है। नम्बर सिक्ने, त्यसपछि चाहिँ पछाडि के लेख्ने त? जिखान लेख्ने, त्यो के भयो त? घन्टा भयो, बुझ्नुभयो? अगाडि नम्बर लेख्ने, त्यो नम्बरको पछाडि जिखान थपिसकेपछि के हुने रहेछ त? त्यो घन्टा भयो, यति घन्टा भन्ने कुरा भयो है। अब कति घन्टा भनेर भन्नु पर्दाखेरि चाहिँ, अब घन्टा लेख्न त सिकियो, कति घन्टा भनेर प्रश्न गर्दाखेरि चाहिँ के भनिन्छ होला त भन्दाखेरि नान जिखान है। नान जिखान भनेको चाहिँ कति घन्टा है। नान जिखान भनेको चाहिँ कति घन्टा है। नान जिखान भनेको कति घन्टा। सेकेन्डको पनि त्यही हो, नान बेउ है। नान बेउ भन्यो भने कति सेकेन्ड है। बेउ भनेको चाहिँ नान बेउ, नान बेउ भनेको चाहिँ कति सेकेन्ड है। कति सेकेन्ड भनेको के रहेछ? नान बेउ। कति घन्टा भनेको के रहेछ? नान जिखान। ल बुझ्नुभयो नि है, ल क्लियर भयो। ल अब यहाँनिर हेर्नुहोस् त, हामीले आजको क्लासमा सेकेन्ड पनि लेख्न सिकियो र घन्टा पनि लेख्न सिकियो। एकदम सहज छ, एकदम सजिलो छ। तपाईँहरूले नम्बर लेख्न चाहिँ सक्नु पर्यो। त्यसपछि त्यसको पछाडि बेउ थपियो भने, नम्बरको पछाडि बेउ थपियो भने त्यो भयो सेकेन्ड हैन। नम्बरको पछाडि जिखान थपियो भने त्यो के भयो त? घन्टा भयो। यति हो, यति कुरा बुझ्नुपर्ने थियो, बुझ्नुभयो। आजको क्लास यति नै भयो। अर्को क्लासमा हामी भेट्छौँ। हस् त, धन्यवाद।